यो कालो पत्रे गरिएको सडक हो दर्शकबिन, कच्ची सडकलाई पक्की बनाइएको सडक। तर यो कालो पत्रे गरिएको सडक उद्घाटन हुन नपाउँदै ठाउँ ठाउँमा उप्किन थालेको छ। कैलालीको लम्कीचुवा नगरपालिका अन्तर्गत पर्ने गुलरादेखि प्रतापपुर जाने सडकको यो अवस्था हुँदा पनि ठेकेदारले काम गरिरहेका छन्। कालोपत्रे भइरहेको सडक ठाउँ ठाउँमा उप्किएको छ। हातले उक्काउँदाखेरि पनि कालोपत्रेको ठाउँमा चाहिँ जुन ठाउँमा गरिएको छ त्यो उप्किनेछ। यसो हेर्दाखेरि जुन मापदण्ड अनुसार सडक बन्नु पर्थ्यो एकदम कम छ। सडकमा अलकत्रा बिछाइएको एक हप्ता नपुग्दै उप्किन थालेको छ। त्यति मात्रै होइन, सडकलाई हातले उप्काउँदा पनि टुक्रा टुक्रा भएर जाने गरेको छ। ठेकेदारको चरम लापरवाहीका कारण सडक यस्तो कमजोर बनेको स्थानीयको आरोप छ।
दुईजनाको, किनभने उनले राम्रो बनाउनको लागि त ठेकेदार आफै खट्नुपर्ने हो।
उद्घाटन भएको छैन। अहिले भर उकम्न लाग्यो।
उद्घाटन हुन नपाउँदै सडकको यो दुर्दशा हुनु दुखद भएको वडा नम्बर 9 का अध्यक्ष रामप्रसाद चौधरीले बताउनुभयो।
कमसल भन्दा पनि यो अहिले उद्घाटनै भएको छैन। उद्घाटन नहुँदै यो बाटो चाहिँ भट्कियो। कमसलको
यो कमजोरी कसको खास छ? तपाईँलाई आफूलाई लागेको कुरा के छ?
अब कमजोरी कसको भनौँ, अब ठेकदारको पनि भनौँ र अब यसमा खटिएका जो कर्मचारीहरू छन्, सुपरभाइजर र इन्जिनियरहरू, उहाँहरू चाहिँ अब खासमा चाहिँ हेर्नुपर्ने हो, किनकि प्राविधिक चिज हामीलाई थाहा हुँदैन।
यस विषयमा गुनासो आएपछि कैलाली क्षेत्र नम्बर 2 का सांसद झपट रावलले सडकको अनुगमन गर्नुभएको छ। अनुगमन स्थलबाटै डिजीलाई फोन लगाउँदै यस सडकको जाँचबुझ गर्न उहाँले आग्रह गर्नुभयो।
म यो बाटोमा छु, अहिले आइपुगेँ। यहाँ त कस्तो रहेछ भन्दा एक हप्ता पनि भएको छैन। यो हातले यसो औँलाले यो मान्छेले सामान्यले तल कोट्याउनुहुन्छ, अब यो त हातले कोट्याउँदा अनि त्यसै प्वाल पर्छ।
आफ्नै क्षेत्रभित्रको सडक यस्तो बन्नु चरम लापरवाही भएकाले तुरुन्त एक्सन लिने सांसद रावलले प्रतिक्रिया दिनुभयो।
हालतमा यो ठेकेदारलाई तपाईँले अनि त्यसपछि यो जुन बदमासी छ, बनेको एक हप्ता भएको छैन, जुन अनि कमसल खालको अनि क्वालिटी प्रयोग गरेको छ, यसलाई यो कुनै पनि हालतमा पेमेन्ट नदिनुहोस् र रोक्नुहोस्, जो सुकै भए पनि।
गुलरादेखि प्रतापपुर जाने करिब 950 मिटर सडक कालोपत्रे गरिरहेको रेखा निर्माण सेवाका सञ्चालक जनक साईले भने सडक मजबुत बनाएको दावी गर्नुभयो।
होइन सर, हाम्रो त रोडमा त त्यो कमजोर कुनै पनि छैन। अब कुनै ठाउँमा के हुन्छ भने हजुरको यो पछि हामीले ग्राभल गरेका छौँ कि यो साइड उसमा त्यो ग्राभल गर्दाखेरि ट्र्याक्टरको लिगहरू जाँदाखेरि के छ भने नयाँ पिच हुन्छ नि त हजुरको, तुरुन्तै त्यो ताजा पिचमा के छ भने काहीँ ढुङ्गा सुङ्गा खसेर माथिबाट अर्को गाडी दब्दाखेरिको कुनै त्यस ठाउँमा एक दुई ठाउँमा यसो समस्या भएछ भने फेरि आज मेन्टेन भनौँ न पिच।
टोल टोलमा सरकारका प्रतिनिधि हुँदा पनि यस्तो कमसल काम हुँदा समेत बेखबर हुनु दुखद कुरा हो। सडकको उद्घाटन नहुँदै भत्किने यो सडक कति दिन टिक्ला आफै अनुमान गर्न सकिन्छ। त्यसैले चरम लापरवाही गर्नेलाई कारवाही गरी यो सडक ठिकठाक पार्न हाम्रो सबैलाई आग्रह छ।